Hey guys, welcome back to Growmore. यो च्यानलमा हामी टेक्निकल एनालिसिस रिलेटेड भिडियोजहरू बनाउँदै आइरहेको छौँ र रिसेन्टली हामीले नयाँ सिरिज स्टार्ट गरेको छौँ जसमा हामी 5-6 वटा भिडियोजहरू बनाइसकेको छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीले क्यान्डल स्टिकको बारेमा बुझेका थियौँ र त्यसमा single candle stick pattern different टाइप्सको हुन्छ, जसमा ह्यामर, ह्याङ्गिङ म्यान अथवा इन्भर्टेड ह्यामर, सुटिङ स्टार, हाम्रो डोजी क्यान्डल्सहरू, डिफ्रेन्ट क्यान्डल स्टिकको बारेमा बुझेको थियौँ भने आज हामीले दुईटा क्यान्डल यानि कि डबल क्यान्डल स्टिक प्याटर्नको बारेमा बुझ्नेछौँ। यो क्यान्डल स्टिक प्याटर्न्सहरू भनेको मेजर रिभर्सल्सहरू लिएर आउन सक्ने क्यान्डल्सहरू हुन्छ र मैले सबैभन्दा धेरै प्रफिटहरू कमाएको पनि यही क्यान्डल्सहरूबाट छ। त्यस कारणले आजको क्यान्डल्सको भिडियो भनेको एकदमै इम्पोर्टेन्ट छ। आजको भिडियोमा हामी बुलिस एन्गल्फिङ, बेरिस एन्गल्फिङ, हरामी क्यान्डल स्टिक्सहरू र डार्क क्लाउड पियर्सिङ भन्ने यस्तो दुईटा क्यान्डल मिलेर बन्ने क्यान्डल स्टिक प्याटर्न बुझ्नेछौँ। र क्यान्डल स्टिक बुझ्ने ठुलो कुरा होइन, क्यान्डलको नाम जान्नु चाहिँ कुनै ठुलो कुरा होइन, क्यान्डलको नामले त्यति इम्पोर्टेन्स पनि राख्दैन। सबैभन्दा चाहिने कुरा भनेको त्यसको पछाडिको साइकोलोजी। त्यस कारणले अहिले हामीले बुझ्न खोजेको कुनै क्यान्डल बन्दै गर्दा how do they form, कुनै क्यान्डल कसरी बन्छ, what do they indicate भनेको तिनीहरूले के चाहिँ इन्डिकेट गर्छन्, what is the psychology behind it भन्छौँ र how to trade them, यो तिनवटा कुरा पढ्छौँ, क्यान्डल्सहरूलाई कसरी ट्रेड गर्ने भनेर। ल आउनुहोस्, त्यसको लागि हामी स्क्रिनमा जाउँ। सबैभन्दा सुरुमा छ बुलिस इन्गल्फिङ क्यान्डल। यो क्यान्डललाई हामी के भन्छौँ भन्दाखेरिमा one of the most significant candle भनेर भन्छौँ। देख्दाखेरिमा के हुन्छ भन्दा एउटा ठुलो क्यान्डल हुन्छ र त्यसलाई अर्को क्यान्डलले एन्गल्फ गरेको हुन्छ भनेर भन्छौँ। एन्गल्फ गर्ने भनेको कस्तो कुरा भयो भन्दा अघिल्लो क्यान्डललाई आफूभित्र पुरै समाहित गर्ने भनेर भन्छ। बुलिस एन्गल्फिङ कति बेला बन्छ भन्दा बजार घटिराखेको बेलामा। यो क्यान्डल कसरी बन्छ भनेर हेरौँ है त। यो बुझ्नको लागि हामी एकैछिन यो कसरी बन्छ भन्ने कुरा हेऱ्यो भने धेरै नै सजिलो छ। जस्तै इक्जाम्पलको लागि मैले तपाईँलाई सेयर गरेँ, एउटा स्टकको प्राइसको लामो समयदेखि मजाले घटिरहेको छ, एउटा डाउनफलको ट्रेन्डमा छ। एक दिन त्यो दिन एउटा कुनै दिनमा स्टकको प्राइस फेरि पनि घट्यो। यो दिन आएर स्टकको प्राइस नमजासँग घटिरहेको छ। के बुझ्नुभयो त? हरेक दिन घटिरहेछ, आज पनि घट्यो, ठिक छ। भोलि बिहान पनि यहाँ ओपन भयो भने चाहिँ बजार यहाँबाट डाउन ओपन भइन्छ, त्यो पनि ग्याप डाउन। के ओपन हुन्छ? ग्याप डाउन ओपन भएर हिजो 450मा क्लोज भएको स्टक आज 430मा ओपन भयो भनेपछि ओपनिङ नै तल भइरहेछ। के बुझ्नु पर्यो? ग्याप डाउन गर्नु भनेको चाहिँ बजारमा मान्छेलाई बेच्नु हतार छ, एक्सट्रिम सेन्टिमेन्ट भनेर बुझ्छौँ। यस पछाडिको हाम्रो अरू कुनै भिडियोमा म तपाईँलाई ग्यापहरूको बारेमा पनि बुझाउनेछु। तीन प्रकारको ग्याप हुन्छ, ग्यापले के जनाउँछ, त्यसलाई कसरी ट्रेड गर्ने भनेर त्यो हेर्नको लागि च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला। अहिले यहाँ हेर्नुहुन्छ भने यसले ग्याप बनाएको छ भनेको मान्छेलाई 11 बजे बजार खुल्न नै हतार भइसक्यो कि बेचेर भाग्नको लागि, किनकि बजार घटिरहेछ। हिजो पनि बजार घटेर बन्द भएको हो, आज मान्छेलाई 11 नबज्दै नै बेचेर भाग्नलाई हतार भइसक्यो भनेपछि कति नराम्रो बियरिस सेन्टिमेन्ट छ होला। बजार यहाँ ओपन भयो, ओपन भएर यति तल गयो, यति तल गयो भनेपछि 11 बजे ओपन भएको बजार 11 अथवा 12 बजेसम्म जाँदाखेरिमा मान्छेलाई सातो गएर ल बजारबाट बेचेर भाग्नुपर्छ भन्ने लागिरहेको छ। तर यो एउटा पोइन्टबाट एकाएक यसरी बायर्सहरूको एन्ट्री हुन्छ कि त्यहाँबाट उनीहरूले क्यान्डललाई चाहिँ पुरै रिकभर गरेर माथि लगेर चाहिँ क्लोज गरिदिन्छ। यसलाई भनिन्छ हामी बुलिस इन्गल्फिङ क्यान्डल भनेर। यो आजको मात्रै होइन, यसले यो हिजोको क्यान्डललाई पनि क्लोज गर्छ माथि भने यसलाई हामी बुलिस इन्गल्फिङ भन्छौँ। यो रातो त यही क्यान्डलभित्रै पर्यो भनेपछि यहाँ तपाईँले अहिले देख्दाखेरिमा त ओहो ठुलो ग्रिन क्यान्डल बनाएछ जस्तो लाग्छ। जस्तै तपाईँले मैले यहाँ के बन्यो भनेर तपाईँलाई मैले सोधेँ, सपोज एउटा कन्टेक्सको लागि तपाईँलाई मैले यहाँ के बनाएछ यसले भनेर मैले सोधेँ भने तपाईँले डेफिनेटली यसले चाहिँ ग्रिन क्यान्डल बनायो भन्नुहुन्छ यहाँ, बट त्यसले ग्रिन क्यान्डल बनाएको होइन। रियालिटीमा त्यसले यहाँ के बनाएको थियो त? पहिला त रेड क्यान्डल बनाएको थियो, पछि आएर बल्ल यहाँ चाहिँ ग्रिन क्यान्डल बनेको हो दिउँसोमा। त्यस कारणले के बुझ्नु पर्यो त? बुलिस इन्गल्फिङ भनेको कस्तो क्यान्डल रहेछ भन्दा यसले पहिला सेलर्सहरू बेच्नु मन लागे जति मान्छेलाई एक्जिट गरायो कि बजारबाट, बेच्ने मान्छे जति ल बेचेर जाओ भनेर उसले बजारबाट भगाइदिएपछि अब यहाँबाट यो स्टक बढ्छ। किन भन्दा न्यू बायर्सहरूको एन्ट्री भयो भने हो कि त्यो चाहिँ। र त्यसले के गर्नु पर्यो? हिजोको ओपनिङ भन्दा पनि माथि लगेर क्यान्डल चाहिँ क्लोज गर्नु पर्यो, यस्तो क्यान्डल भन्नु, ग्याप डाउन ओपन गर्ने, बजारमा मान्छेलाई डराउन दिने, त्यसपछि बजार फर्केर हिजोभन्दा पनि माथि गएर क्लोज भयो। यो पुरै इन्गल्फ, यो क्यान्डल यसकै क्यान्डलभित्र पर्यो भने यसलाई हामी बुलिस इन्गल्फिङ भनेर भन्छौँ। यसले के जनाउँछ ल? सिम्पल, यसले जनाउने भनेको चाहिँ बजारमा अब के जनाउँछ त? अब यसले मार्केटमा चाहिँ रिभर्सल हुन्छ भन्ने कुरा जनाउँछ। भनेपछि बायर्सहरूको एन्ट्री भयो, यसले बजार बढ्छ भन्ने सिम्पल रूपमा जनाइराखेको हुन्छ।
जस्तै यहाँ हेर्नुहुन्छ नि, हामीले त्यही नै लेखेको छौँ। आफ्टर अ डाउन ट्रेन्ड भनेको बजार घटिराखेको बेलामा price opens lower than yesterday, हिजोभन्दा तल घट्यो। एन्ड बाई टुडे एन्ड भनेको आज बजार सकिने बेलासम्म बायर्सहरूले त्यसलाई फेरि माथि लगेर प्रिभियस क्लोजिङ अथवा प्रिभियस ओपनिङ भन्दा पनि माथि लगेर चाहिँ क्लोज गरे। यसलाई हामी बुलिस इन्गल्फिङ क्यान्डल भन्छौँ। यसलाई ट्रेड गर्ने एकदम सिम्पल छ। तपाईँले स्टक मार्केटमा don't catch a falling knife भनेको सुन्नुभएको छ होला। भनेको कुनै एउटा स्टक चाहिँ घटिराखेको छ भने त्यसलाई अब यहीँ बटम हो भनेर छोप्ने प्रयास गर्नु हुँदैन भनेर भन्छ हामी। जस्तै एउटा कुनै स्टक घटिराखेको छ भने ल यहीँ त यहीँ सकियो होला है, अब यहाँबाट त घट्दैन भन्दै बाई गर्दै गर्छौँ हामी। यो गर्नु हुँदैन, don't catch a falling knife भन्छ। तर यसलाई अब यसरी बुझाउँ, don't catch a falling knife until it forms bullish engulfing भनेर भनिन्छ कि। भनेको यो घटिरहेको छ, यदि एउटा पोइन्टमा आएर बुलिस इन्गल्फिङ बन्यो भने अब चाहिँ इन्ट्री गर्न सकिन्छ है, बजार घटिरहेको भए तापनि भनेको छ। भनेपछि don't catch a falling नाइफको काउन्टरको रूपमा युज गर्छौँ। यो क्यान्डल बनेको जस्तै यो हाम्रो घटेको थियो भने भोलिपल्ट यो बढेको क्यान्डल बन्यो भने योभन्दा माथि गएर चाहिँ हामी यहाँ गएर बाई गर्छौँ अर्को दिन क्लोजिङ भएपछि। यहाँभन्दा माथि हामीले बजारले राम्रो मोमेन्टम दिन्छ भन्ने हाम्रो अजम्सन हुन्छ। अब दिएन भने त दिइहाल्दैन होइन त, किनकि हामीले नै दिनुपर्छ भनेर त्यहाँ काउन्टर गर्नु त मिल्दैन। जस्तै हेर्नुहुन्छ भने यो अब कसरी आइडेन्टिफाई गरिएको रहेछ भन्दा क्यान्डल स्टिक्सहरू चाहिँ यो बुलिस इन्गल्फिङ क्यान्डल भनेको 400 वर्ष जापानिज राइस ट्रेडर्सहरूले चाहिँ राइस ट्रेडिङ प्याटर्न हेरेर उनीहरूले आइडेन्टिफाई गरे। त्यो समयमा एउटा इक्जाम्पलको लागि हेर्नको लागि लामो समयदेखि चामलको अथवा धानको मूल्य घटिराखेको थियो। अहिले हामी धान भनेर भनौँ, धानको मूल्य घटिराखेको थियो। अनि आज पनि बिहान बजारमा ओपन हुने बेलामा, आज पनि बजार खुल्ने बेलामा अथवा यो हप्ता पनि बजार खुल्ने बेलामा मूल्य घटिरहेछ। सबै व्यापारीहरू डराइरहेको छन्, ओहो मूल्य घट्ने भयो भनेर। तर एक्कासी त्यही दिन अथवा एक दुई दिनमा यसरी मूल्य बढेर जान्छ कि दुई चार दिनको मूल्यभन्दा पनि माथि गएर बन्द भयो। त्यति बढेर आयो भने चाहिँ ल अब चाहिँ फेरि मूल्य स्टेबल हुने भयो भन्ने खालको सङ्केत उनीहरूले पाउँदो रहेछन् र त्यहाँबाट हामी स्टक मार्केटमा पनि त्यो कन्सेप्टलाई हामी लागू गर्छौँ। सो जापानको कन्सेप्ट चाहिँ नेपालमा त्यो पनि राइस ट्रेड गर्ने कन्सेप्ट आज स्टक मार्केटमा चाहिँ डिप्लोय भइरहेको छ। अब यो क्यान्डलको कसरी ट्रेड गर्ने भनेर तपाईँलाई अघि मैले सेयर गरेको थिएँ। बुलिस इन्गल्फिङ भन्दा माथि गएर चाहिँ हामी यसलाई बाई गर्छौँ। अब बुलिस इन्गल्फिङ क्यान्डलले कसरी काम गर्छ भनेर हेर्नको लागि मैले तपाईँलाई केही इक्जाम्पल्सहरू सेयर गर्छु। मैले नेपाल इन्सुरेन्स भन्ने एनआरआइसीको एउटा चार्ट खोलेको छु। यसमा हेर्नुहुन्छ भने जस्तै बजार घटिराखेको थियो यो पोइन्टमा हेरौँ है त। ल मार्केट कुन ट्रेन्डमा थियो त? बुलिस इन्गल्फिङ बन्नु ठुलो कुरा होइन, बुलिस इन्गल्फिङ बटममा चाहिँ बन्नुपर्छ, अन्त बनेर त्यसको त्यो लेभलको काम चाहिँ छैन। हेर्नुहोस् त बजार घटिरहेको थियो, अघिल्लो दिन के क्यान्डल बनायो? यो दिन चाहिँ यो दिनमा बजारले रेड क्यान्डल बनायो। तर भोलिपल्टको हेरौँ त अर्को दिन मार्केटले के गरेको छ भन्दा अर्को दिन बजारले के गरेको छ, यो पोइन्टमा क्लोज भएको बजार चाहिँ यहाँ गएर ओपन भएको छ, ओपन नै तल भएको छ। यहाँ ओपन भएर माथि गएर क्लोज भयो र हिजोको क्लोजिङ प्राइसभन्दा पनि माथि गएर क्लोज भएको। यस्तो हुँदाखेरिमा हामीले के भन्छौँ त, यसलाई चाहिँ हामीले बुलिस इन्गल्फिङ भनेर भन्छौँ। यहाँ मात्रै होइन, तपाईँ अन्त पनि हेर्नुहुन्छ भने डेफिनेटली यसकोमा हामी त्यस्तै देख्न सकिन्छ। सो यो एउटा पोइन्टमा भयो भने अर्को यो पोइन्टमा हेर्नुहुन्छ भने एक्ज्याक्ट सिमिलर प्याटर्न। सो बजार टपबाट घटिरहेको छ, यहाँ अघिल्लो दिन नराम्रो क्यान्डल थियो, भोलिपल्ट फेरि ग्रिन क्यान्डल बनायो, त्यसपछि बजार के भयो त राम्रोसँग बढेको देखिन्छ। यहाँ पनि मार्केट चाहिँ बढेको देखिन्छ। सो यस्तो क्यान्डलहरू हामी देख्यौँ भने यसलाई हामी बुलिस इन्गल्फिङ भन्छौँ र यो बनेपछि बजारले सिग्निफिकेन्ट र्याली दिन्छ। जस्तै यहाँ पनि बनेको चाहिँ रहेछ है। सो बजार घटिराखेको बेलामा एउटा पोइन्ट अफ टाइममा आएर चाहिँ यो ठाउँमा चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल बनेको रहेछ, त्यसले चाहिँ बजारलाई सिग्निफिकेन्ट बढाउँछ भन्छौँ। यहाँ पनि बुलिस इन्गल्फिङ बनेको रहेछ। यी हेरौँ त म्याक्सिमम पोइन्ट अफ टाइममा जहाँ बजार बढेको छ त्यहाँ चाहिँ बुलिस इन्गल्फिङ क्यान्डल्सहरू हामी देख्छौँ। It is one of the most trustworthy candle, trust गर्न सकिने, विश्वास गर्न सकिने क्यान्डल मध्ये एउटा चाहिँ हाम्रो बुलिस इन्गल्फिङ क्यान्डल पर्छ। ठिक छ। ल यसैको जस्ट अपोजिट फेरि बियरिस इन्गल्फिङ भन्ने पनि हुन्छ। बियरिस इन्गल्फिङ भनेको चाहिँ के होला त भन्नुहोस् त। अघि हामीले बुलिस इन्गल्फिङ बटममा बन्छ भनेपछि बियरिस इन्गल्फिङ केमा बन्नु पर्यो त? बियरिस इन्गल्फिङ चाहिँ हाम्रो बजार बढिरहेको बेला, मार्केट लामो समयदेखि बढिरहेछ, यो टपमा गएर हिजो पनि क्यान्डल बढ्यो, हेर्नुहोस् है, हिजो पनि क्यान्डल बढ्यो, आज यहाँ ओपन भएको थियो, यहाँ क्लोज भएको थियो हिजो पनि, आज ओपन हुँदा यहाँ क्लोज भन्दा यहाँ माथि गएर चाहिँ ओपन भयो। बाफ्रे, ल गजब हुने भयो, ए बजार बढ्ने भयो, बजार बुम बुम 3200 काट्ने भयो, के काट्नु पर्ने भयो, केपी ओली रेडी, यस्तो यस्तो न्युजहरू आयो, त्यस्तो सबैजना खुसी।
अब यहाँबाट ओपन मात्रै होइन, थोरै बजार बढेर माथि पनि गयो, हेर्नुहोस् त यहाँसम्म गयो, एभ्री वान वाज एक्साइटेड। तर यहाँबाट एकाएक यसरी सेलर्सहरू आउँछन् कि यो पुरै क्यान्डल जति धराशायी भएर यहाँ आएर क्लोज हुन्छ। के बुझ्नु पर्यो त भन्दा यो भनेको के भयो, बजारमा पोजिटिभ सेन्टिमेन्ट हुँदाहुँदै पनि सेलर्सहरू हाबी भए भन्ने हो कि सेलर्सहरूको चाहिँ एन्ट्री भयो बजारमा है, उनीहरूले चाहिँ म्यासिभ सेलिङ गर्न थाले भनेपछि यो भनेको एकदमै नेगेटिभ क्यान्डल। यो भनेको कस्तो क्यान्डल हो त, नेगेटिभ क्यान्डल हो र यसले बजारलाई घटाउँछ भन्छ। ट्रेड गर्ने कसरी, योभन्दा भोलिपल्ट बजार यदि घटेर ओपन भयो भने अथवा भोलिपल्ट पनि बजार घट्न थाल्यो भने चाहिँ हामी त्यसलाई अब सेल गर्नेतिर लाग्छौँ कुनै पनि एउटा स्टक। त्यसरी हामी बियरिस इन्गल्फिङ बुझ्यौँ। बियरिस इन्गल्फिङ त यति सिग्निफिकेन्ट क्यान्डल छ कि जस्तै यहाँ हेर्नुहुन्छ भने यस्तो देखिन्छ, बजारमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने यस्तो खालको देखिरहेको हुन्छ। हामी यदि चार्टमा हेर्ने भने अघि हामी जुन देखिरहेको थियौँ त्यही नै यस्तो खालको क्यान्डल चाहिँ हुन्छ। यसलाई हामी ट्रेड चाहिँ कसरी गर्छौँ भनेर हेर्नुहुन्छ भने यसलाई हामी ट्रेड चाहिँ कसरी गर्छौँ भनेर हेर्नको लागि म तपाईँलाई चार्ट देखाउँछु है त। त्यो चार्टमा यस्तो राम्रो पोइन्टमा म नेप्सेमा चाहिँ एक्जिट गर्नु सफल बनाएको क्यान्डल भनेको पनि यो बेरिस इन्गल्फिङ। अघि हामीले रिइन्सुरेन्सकै चार्ट हेर्दै थियौँ, रिइन्सुरेन्समा यहाँ हेर्नुहोस् त, यो क्यान्डल जुन हामी हेरिराखेको छौँ यो क्यान्डल पनि बेरिस इन्गल्फिङ क्यान्डल थियो। बजार बढिरहेको बजारको टपमा बनायो र त्यसले बजारलाई सिग्निफिकेन्ट घटायो। यसलाई हामी बेरिस इन्गल्फिङ क्यान्डल भन्छौँ। तर यहाँ होइन, नेप्सेमा चाहिँ मैले अझै बेटर तरिकाले यो क्यान्डललाई डिप्लोय गरेको थिएँ। जस्तै हेर्नुहुन्छ भने हामीले 3000मा बेस्ट तरिकाले यो एक्जिट गरेका थियौँ। 3000मा एक्जिट गर्दाखेरिमा this was the bearish engulfing candle, जुन मैले यहाँ तपाईँलाई देखाइरहेको छु। बेरिस इन्गल्फिङ क्यान्डल स्टक पुरै खाली गर्नको लागि 3000को पोइन्टमा हामी कसरी सक्यौँ भन्दा एउटा त बेरिस इन्गल्फिङ थियो, एउटा पहिलाको 3000को लेभलको रेसिस्टेन्स थियो र अर्को यहाँ ग्याप बनाएको थियो जसलाई म एक्जर्सन ग्याप भनेर भन्छु, जुन हामी ग्यापको बारेमा चाहिँ अर्को भिडियोमा बुझ्नेछौँ। सो हेर्नुहुन्छ भने भर्खर पढ्दै गर्दाखेरिमा बुलिस इन्गल्फिङ अथवा बेरिस इन्गल्फिङ बटम टपमा बन्नुपर्छ भनिरहेको थियो भने यो टपमा बनेको छ, बेरिस इन्गल्फिङ बनेको छ, त्यसपछि बजार घट्यो राम्रोसँग, कस्तो मजाले काम गर्दो रहेछ। फेरि यहाँ हेर्नुहोस्, यो पोइन्टबाट बजार बढिरहेको थियो, अर्को टुल सेलेक्ट भए चाहिँ हाम्रो चाहिँ यहाँबाट बजार बढिरहेको थियो, यो पोइन्टमा गएर बजारले के बनायो त बेरिस इन्गल्फिङ बनायो, त्यसपछि मार्केट सिरियस डाउनफल मोडमा गयो। यसरी चाहिँ हामीले यो इन्गल्फिङ क्यान्डल्सहरूलाई राम्रोसँग युज गर्छौँ। It is one of the most significant candle. यो क्यान्डल बनेर यदि भोल्युम बजारमा आउन छोड्यो भने तपाईँले एक्जिट चाहिँ गर्नै पर्छ, ठिक छ। ल यसरी हामीले बुलिस इन्गल्फिङ र बेरिस इन्गल्फिङ पढ्यौँ। ल अब अर्को क्यान्डल भनेको चाहिँ हाम्रो ठ्याक्कै यस्तै यस्तै देखिन्छ, तर त्यसलाई हामी हरामी भनेर भन्छौँ। ओहो, हरामी सुन्दा त नेपाली नाम आयो, ल यो त नेपालकै क्यान्डल हो कि जस्तो लाग्यो। होइन है, हरामी भनेको चाहिँ जापानिज क्यान्डल हो, जसमा जापानिजहरूले चाहिँ हरामी भनेको प्रेग्नेन्ट भनेर बुझ्दो रहेछ। भनेपछि यो क्यान्डल चाहिँ प्रेग्नेन्ट भयो भनेर हामी बुझ्छौँ। यो कस्तो हुन्छ भन्दाखेरिमा यही हेर्नुहुन्छ भने पनि एउटा क्यान्डल चाहिँ कस्तो हुन्छ भन्दा अर्को क्यान्डलको बडीको इन्टायरली भित्र हुन्छ। जस्तै यहाँ हेर्नुहुन्छ भने यो क्यान्डल भएछ भने यो क्यान्डल हेर्नुहुन्छ भने बजार कुन बेला बन्नु पर्यो भन्दा यो मेनली रिट्रेसमेन्टमा बन्छ हरामी क्यान्डल चाहिँ। रिट्रेसमेन्ट भनेको बजार बढेर पुरै घटेर बेरिस प्याटर्नमा चाहिँ होइन, बजार बढिरहेको छ तर टेम्पोरेरी डाउनफल भएको बेलामा बजार बढिरहेको टेम्पोरेरी डाउनफल भएको यस्तो यस्तो पोइन्टमा बनेर बजारलाई यसले रिभर्स गर्छ, ठिक छ। यो बन्नको लागि क्राइटेरियाहरू एकदम सिम्पल छ, कुन बेला बन्छ भन्ने कुरा चाहिँ एकदमै सिम्पल छ। यो हरामी क्यान्डलमा हाम्रो दुईटा क्यान्डल हुन्छ, एउटा क्यान्डललाई हामी मदर बार भन्छौँ अथवा मदर क्यान्डल भन्छौँ, अर्कोलाई हामी बेबी क्यान्डल भन्छौँ। त्यो कसरी बनेको हुन्छ भनेर हेर्नको लागि एकदम सिम्पल छ। जस्तै यो क्यान्डल हेर्नुहुन्छ भने यसमा चाहिँ के छ भन्दा यो क्यान्डल भनेको this is our mother bar है, यो चाहिँ हाम्रो मदर भनेर भन्छौँ, यो चाहिँ आमा भयो, यसलाई चाहिँ हामी बेबी भनेर भन्छौँ। सो यो आमाको चाहिँ बडी भयो, अस्ति हामीले फर्स्ट डेमा पढेको थियौँ, यसलाई हामी बडी भन्छ, यसलाई हामी विक भन्छ भनेर। सो यो बडीको भित्र यसको होल बडी पऱ्यो भने यसलाई हामी मदर बार र बेबी बार भनेको, यो चाहिँ यहाँबाट प्रेग्नेन्ट भयो क्यान्डल भनेर चाहिँ यसरी यसको नाम चाहिँ हरामी क्यान्डल राखिएको थियो, ठिक छ। सो हरामी क्यान्डल भनेको चाहिँ के रहेछ, देख्दाखेरिमा चाहिँ प्रेग्नेन्ट भयो जस्तो चाहिँ देखिन्छ यो क्यान्डल। यो बुझ्नको लागि एकदम सजिलो छ है, कुन बेला बन्नु पर्यो भन्दा बजार बढिराखेको बेलामा, but on retracement. Suppose market बढिराखेको छ, बढेर रिट्रेसमेन्ट आयो, यो पोइन्टमा चाहिँ के हुनु पर्यो त हरामी क्यान्डल बन्नको लागि चाहिँ बजार त अहिले घटिरहेको छ टेम्पोररीली भनेपछि यहाँ चाहिँ नराम्रो रातो क्यान्डल बन्नु पर्यो। तर यसको भोलिपल्ट चाहिँ बजार ग्याप अप ओपन गरेर एउटा सानो क्यान्डल बनाएर यो बडीभित्र नै यदि यो पर्छ भने यसलाई हामी चाहिँ के भन्छौँ त मदर बार भनेर भन्छौँ, मदर क्यान्डल भन्छौँ है। र यसलाई हामी के भन्छौँ त? बेबी बार भन्छौँ अथवा बेबी क्यान्डल भन्छौँ। यो बनेपछि अब यहाँबाट माथि बजार क्लोज भयो भने बजार फर्किन्छ भन्छ। तर यो बुलिस इन्गल्फिङ जतिको पावरफुल क्यान्डल पनि होइन, तर हरामी क्यान्डल पनि सिग्निफिकेन्ट चाहिँ हुन्छ। यसले अब यहाँबाट बजारमा बायर्सहरू छिरे भनेर चाहिँ जनाउँछ। नेप्सेमा धेरै ठाउँमा यस्तो क्यान्डल्सहरू बनेको हुन्छ। जब जब तपाईँले यस्तो क्यान्डल देख्नुहुन्छ तपाईँले बुलिस ट्रेड लिन सक्नुहुन्छ। यो त हाम्रो थियो बुलिस हरामी। अब बियरिस हरामी पनि हुन्छ। बियरिस हरामी चाहिँ बजारको टपमा बन्छ। बजार बढिरहेको छ, यो दिन पनि बजार बढ्यो, ठिक छ, तर यसको भोलिपल्ट चाहिँ के भयो भन्दा बजार यहाँ तल आएर ओपन भइदियो। यो मदर बारभित्र चाहिँ यो बेबी बार आएर बस्यो भने यसलाई हामी बियरिस प्याटर्न भनेर भन्छौँ। सो यो बन्दाखेरिमा तपाईँले के बुझ्नु पर्यो भन्दा यहाँबाट बजार घट्छ अब है। यो चाहिँ हाम्रो बियरिस हरामी क्यान्डल बन्यो, यसले बजारलाई यहाँबाट घटाउँछ भनेर चाहिँ बुझ्नु पर्यो। सो बुलिस हरामी र बियरिस हरामीको डिफरेन्स के रहेछ भन्दा यो चाहिँ ग्याप अप हुन्छ एउटा, अर्को चाहिँ ग्याप डाउन हुन्छ। बियरिस चाहिँ ग्याप अप ग्याप डाउन हुने भयो है। बियरिस भनेको चाहिँ यहाँबाट ग्याप डाउन खुल्ने भयो भने अर्को भनेको चाहिँ ग्याप अप भन्छ है। तपाईँहरूले अब यहाँ ग्याप देखिरहनु भएको छैन नि, यसलाई अप डाउन भनेर बुझ्नुहोस्। ओपन हुँदा नै बजार अप अथवा डाउन चाहिँ ओपन, ठिक छ। यसरी चाहिँ हामीले बुझ्यौँ है। यो क्यान्डलले के के जनाउँछ भनेर हेर्नको लागि एकदम सिम्पल छ। आफ्टर स्ट्रङ डाउन ट्रेन्ड बजार घटिराखेको बेलामा the bulls open the price higher, बुलले प्राइसलाई माथि ओपन गरे र त्यहाँभन्दा अलि तल लगेर क्लोज गरे भन्ने एकदम सिम्पल मिनिङ हुन्छ। The smaller क्यान्डलले के जनाउँछ भन्दाखेरिमा डिक्रिज इन भोलिटालिटी भनेर जनाउँछ। भनेपछि बजार घटिराखेको थियो, अब घट्ने मोमेन्टम चाहिँ छैन भन्ने इन्डिकेसन हो कि। These candles are bullish candles, तर बुलिस इन्गल्फिङ जतिको पावरफुल पनि होइन। यिनीहरूलाई ट्रेड गर्ने कसरी एकदम सिम्पल छ। बजार बढिरहेको छ नि यो क्यान्डलभन्दा माथि गएर चाहिँ बाई गर्नु पर्यो, एकदम सिम्पल। बियरिस ट्रेन्ड छ भने यो पोइन्टलाई चाहिँ हामी एन्ड अफ रिट्रेसमेन्ट भनेर चाहिँ युज गर्छौँ। सो एकदमै सिम्पल तरिकाले हामी हरामी क्यान्डलस्टिक्सहरूलाई युज गर्न सक्छौँ। आइदर बुलिस अथवा बियरिस, काम चाहिँ डिपेन्डिङ अपन the nature भयो। जस्तै बुलिस छ भने त्यसले बजार बढाउने भयो र बियरिस छ भने त्यसले बजार घटाउने भयो। त्यसै गरी अर्को क्यान्डल रहेको छ पियर्सिङ क्यान्डल भनेर भन्छौँ। पियर्स भनेको बुझ्नुहुन्छ तपाईँहरूले? पियर्स भनेको छेड्नु भनेर भन्छौँ नि त। जस्तै हामी नाक छेड्छौँ, कान छेड्छौँ, त्यस्तै तरिकाले क्यान्डललाई चाहिँ छेड्ने कुरालाई हामी पियर्सिङ क्यान्डल भन्छौँ। एकदमै सिम्पल छ, यसलाई चाहिँ हामी बुलिस क्यान्डल भनेर भन्छौँ। यो बुझ्नको लागि स्क्रिनमा हेर्नु है त। यहाँ देख्नुहुन्छ भने तपाईँले चाहिँ के देखिरहेको छ भन्दा यो क्यान्डल बनेको छ। यो चाहिँ बुलिस क्यान्डल, रिभर्सल क्यान्डल हो भने बजारको बटममा चाहिँ बन्छ। सो बजार घटिरहेको छ लामो समयदेखि। एक दिन बजार अलि ठुलो नराम्रो रेड क्यान्डल बनायो, मार्केट घट्यो। त्यसको भोलिपल्ट चाहिँ बजारले के गर्यो, अर्को दिन चाहिँ बजारले के गर्यो भन्दा यो क्यान्डल चाहिँ ग्याप डाउन गरेर ओपन भएको छ, बजार तल गएर चाहिँ ओपन भएको छ। अघि हामीले कतै कतै देख्नु भएको थियो, यो बुलिस इन्गल्फिङमा भएको थियो नि, त यहाँभन्दा तल गएर ओपन भएको भनेको मान्छेलाई बेच्ने हतार छ। तर यसरी यहाँबाट बायर्सहरू इन्ट्री गर्छन् कि हिजोको क्यान्डलको मिड पोइन्टभन्दा माथि गएर, हिजोको क्यान्डलको बिचको भागभन्दा माथि गएर चाहिँ क्लोज गर्यो भने यसलाई हामी पियर्सिङ भनेको, यो क्यान्डललाई आधी चाहिँ छेड्यो है भन्ने कुरा हो कि। अब यो आधी भनेर पुरै स्केल लगेर नाप्नु चाहिँ पर्दैन, तपाईँको आँखाले ल यो आधी छेडियो भन्यो भने बुझ्ने हो। अब कतिलाई आधी भनेर भनिराख्नु चाहिँ पर्दैन। तर बुझ्नुपर्ने कुरा के छ भन्दा यो क्यान्डल सिग्निफिकेन्ट चाहिँ हुनुपर्छ, ठुलो चाहिँ हुनुपर्छ। होइन भने अघिल्लो क्यान्डल यत्रो छ अनि अर्को क्यान्डल यत्रो बनायो भन्दैमा यसलाई चाहिँ पियर्सिङ क्यान्डल भनेर चाहिँ हामी जनरली भन्दैनौँ। यो दुइटै क्यान्डल चाहिँ के हुनु पर्यो त, सिग्निफिकेन्ट साइजमा आउनु पर्यो। अब साइज कत्रो भन्नुहुन्छ भने तपाईँको आँखालाई जुन चित्त बुझ्छ त्यही नै हो, रियालिटीमा नै त्यही नै हो। किनकि जुन कुरा एकदम सानो देखिन्छ त्यो कुरा रियालिटी हुँदैन त्यसमा। जस्तै कुनै स्टकको लागि 5% धेरै ठुलो हुनसक्छ अथवा 10 रुपियाँ ठुलो हुनसक्छ, कुनै स्टकको लागि 10 रुपियाँ त केही पनि नहुन सक्छ। त्यस कारणले हामीले प्राइस वाइजमा चाहिँ केही पनि भन्न मिल्दैन। सो तपाईँहरूले आँखालाई चाहिँ कुन देख्दाखेरिमा ल यो चाहिँ राम्रै क्यान्डल बनाएको छ है भन्ने लाग्छ भने त्यसलाई हामीले चाहिँ के भन्छौँ त, क्यान्डल स्टिकको रूपमा युज गर्छौँ, त्यो पनि हाम्रो पियर्सिङ लाइन है। ल यसलाई हामी के भन्छौँ भन्दाखेरिमा the first क्यान्डलसम्म त बजार घटिरहेछ, तर सेकेन्ड क्यान्डल इम्पोर्टेन्ट छ कि। Second candles opens with a gap down, gap down गरेर ओपन भइरहेछ, giving an initial hope of strong bearish follow through भनेको चाहिँ के हो भन्दा यसले चाहिँ बजार घट्ने रहिरहन्छ भन्ने खालको म्यासेज दिइरहेको। जस्तै तपाईँले यहीँ हेर्नुहुन्छ भने बजार के भइरहेछ त, लामो समयदेखि मार्केट घटिरहेछ। अघिल्लो दिन पनि घट्यो बजार, है। अर्को दिन पनि बजारले के गरेको छ, यहाँबाट यहाँ गएर चाहिँ ओपन भएको छ, यति तल घटेर डाउन ओपन भएको छ। सो बजारलाई मान्छेलाई चाहिँ घट्छ जस्तो लाग्छ, तर यहाँबाट यसरी बायर्सहरू आउँछन् कि यसको यो मिड लाइनभन्दा माथि लगेर क्लोजिङ गर्छ भने यसलाई हामी के भन्छौँ त, पियर्सिङ क्यान्डल भनेर चाहिँ भनिराखेको हुन्छौँ। So this is the piercing candle. यो बन्यो भने बजार बढ्छ भनिन्छ। पियर्सिङ क्यान्डल कसरी ट्रेड गर्ने भन्ने एकदम सिम्पल छ है। यो क्यान्डल ट्रेड गर्ने भनेको योभन्दा अर्को दिन यदि बजार बढ्यो, कन्फर्मेसन आयो, बुलिस मुभ आयो भने डेफिनेटली तपाईँले त्यहाँ बाई गर्न सक्नुहुन्छ। यो ट्रेड गर्ने एकदमै सिम्पल, बजार घटिरहेको बेलामा बटममा तपाईँले पियर्सिङ क्यान्डल देख्नुहुन्छ भने तपाईँले ट्रेड लिन सक्नुहुन्छ। बुलिस साइडको चाहिँ ट्रेड लिने भनेको त्योभन्दा माथि गएर चाहिँ किन्ने, एकदम सिम्पल। यो त थियो हाम्रो बुलिस क्यान्डल जसलाई हामी पियर्सिङ भन्थ्यौँ भने यही पियर्सिङ नै यदि बियरिस बन्ने हो भने त्यसको नाम अर्कै छ, सुन्नुभएको छ त? त्यसको नाम हो dark cloud cover, dark cloud cover candlestick भनेर भन्छौँ। सो हाम्रो हजुरबुवा हजुरआमाहरूले आकाशमा कालो बादल लाग्यो भने अब केही नराम्रो हुँदैछ भनेर भन्छौँ, पानी पर्दैछ, अँध्यारो भयो, घाम लागेन भनेर भन्छौँ नि हामी। सो यस्तो भनेको कालो बादल लाग्नु भनेको केही नराम्रो सङ्केत भनेर यो बनिराखेको भनेपछि पानी पर्न लाग्यो भने अब ओत लाग्नु पर्यो, घर फर्किनु पर्यो भन्ने खालको सङ्केत। डार्क क्लाउड कभर बन्यो भने पनि पोर्टफोलियो बेचेर पैसा चाहिँ घरमा ल्याउनु पर्यो भन्ने कुरा यसले इन्डिकेट गर्छ। तपाईँलाई नेप्सेमा कहाँ कहाँ बनेको छ भने म देखाउँछु, राम्रो काम गर्छु क्यान्डलले। सो कसरी बुझ्ने भन्दा अघि हामी पियर्सिङ लाइनमा हेरेको थियौँ नि त, यहाँ हेर्नुहुन्छ भने पियर्सिङ क्यान्डलमा हामी के गरेको थियौँ त भन्दा यो क्यान्डल के भइरहेको थियो, बजार बढिरहेको बेलामा ग्रिन क्यान्डल बनायो बजार। ग्रिन क्यान्डल बनाएपछि यहाँ क्लोज भएको बजार ओपन चाहिँ यहाँ गरेको छ भनेपछि के गरेको छ, ग्याप अप ओपन गरेको छ, बजार माथि चाहिँ गएर ओपन भएको छ। यहाँ ओपन, यहाँ क्लोज, अर्को दिन चाहिँ यहाँ ओपन। सो बजार बढ्ने भयो है, ल बुलिस बजार थियो अब पनि बढ्छ भन्ने लागिरहेछ मान्छेहरू। तर यहाँबाट यसरी सेलर्सहरू आउँछन् कि यो मिड लाइनभन्दा पनि तल गएर क्लोज गर्यो भने ल अब बायर्सको फोर्स चाहिँ अलि कमजोर भएछ, सेलर्सले दबाउन थालेछन्, सेलर्सले बेच्न थालेछन्, आजको आधी पनि रिट्रेस भयो हिजोको भनेपछि यसलाई हामी नराम्रो क्यान्डल भनेर चाहिँ इन्डिकेट गर्छौँ। तर बुझ्नुपर्ने कुरा मैले फेरि पनि रिपिट गरिरहेको छु, यो क्यान्डल चाहिँ के हुनु पर्यो त, यो क्यान्डल यदि साँच्चीकै बन्ने नै हो भने चाहिँ के हुनु पर्यो, अप ट्रेन्डको चाहिँ टपमा चाहिँ बन्नु, ठिक छ। ल यसलाई हेर्ने हो भने तपाईँले के बुझ्नुहुन्छ भन्दा यसले के जनाउँछ भन्दा आफ्टर स्ट्रङ अप ट्रेन्ड भनेको बजार बढिरहेको थियो, the market gap up, है बजार ग्याप अप गरेर ओपन भयो, त्यसपछि बियरिस मोमेन्टम आउन थालेर हिजोको मिड लाइन भन्दा पनि तल लगेर चाहिँ क्लोज गर्यो। यसले के जनाउँछ भन्दाखेरिमा पहिला बुलहरूले कमाएको कुराहरूलाई चाहिँ एरोड हुँदै गएको छ, अब बुल मान्छेहरूले बजारमा किनिराखेको मान्छेहरूले चाहिँ अब बजार रोकिँदैछ है भन्ने कुरा उनीहरूले इन्डिकेट पाउँछन्। यसलाई कसरी ट्रेड गर्ने भन्ने कुरा एकदम सिम्पल छ। यो क्यान्डल बनेको भोलिपल्ट फर्दर सेलिङ आउँछ भने त्यो दिन बेच्ने। यसलाई बुझ्नको लागि चार्ट हेरौँ है त। ल यहाँ हेर्नुहुन्छ भने यो कसरी बेच्ने अथवा यसलाई कसरी ट्रेड गर्ने भन्ने एकदम सिम्पल छ। बजार बढिरहेको थियो, अघिल्लो दिन पनि क्यान्डल ठुलो ग्रिन क्यान्डल बनाएको थियो, तर भोलिपल्ट यस्तो भयो कि यहाँभन्दा माथि गएर ओपन गरेर बजारले यस्तो गरिदियो भने यो मिड लाइन क्रस गरेपछि योभन्दा तल क्लोज भएपछि भोलि चाहिँ यदि तल कारोबार हुन थाल्यो भने डेफिनेटली तपाईँले त्यहाँ सेल गर्ने, पैसा बेचेर घरमा ल्याउने, किनकि अब कालो बादल लाग्दैछ, अँध्यारो हुँदैछ, केही नराम्रो हुँदैछ, सुरक्षित घरमा फर्किनुहोस् भनेर यसले जनाइराखेको हुन्छ। This was dark cloud cover pattern. जस्तै नेप्सेमा हेर्ने हो भने यसले राम्रो काम गरेको हामी देख्न सक्छौँ। नेप्सेमा हेर्नुहुन्छ भने dark cloud cover multiple times बनेको छ। जस्तै यहाँ हेर्नुहुन्छ भने this is the dark cloud cover pattern. जस्तै मैले यहाँ हटाइदिएँ भने सो यो भनेको एउटा डार्क क्लाउड हो, ए भनेको चाहिँ बजार एउटा टपकै रेन्जमा भएको बेलामा यसले यस्तो क्यान्डल बनाएको छ। त्यति मात्रै होइन, मल्टिपल ठाउँमा चाहिँ डार्क क्लाउड कभर बनेको। जस्तै यहाँ हेर्नुहुन्छ नि यो अझै बेटर भयो। सो बजारमा कुन ट्रेन्डमा थियो त, बजार अप ट्रेन्डमा बढिराखेको बेलामा यो पोइन्ट अफमा गएर डार्क क्लाउड कभर बन्यो। कसरी भन्दा अघिल्लो दिन ठुलो ग्रिन क्यान्डल, अर्को दिन हेर्नुहुन्छ भने यहाँ ग्याप अप ओपनिङ छ, योभन्दा माथि ओपन भएको छ बजार। अहिले तपाईँलाई जुम गरेर हेर्नुहुन्छ भने साँच्चीकै त्यहाँ चाहिँ ग्याप अप ओपनिङ छ, ग्याप अप ओपनिङ छ र हिजोको बिचको लाइन मैले अहिले ऱ्यान्डमली तान्दा ल यताभन्दा चाहिँ तल गएर क्लोज गरेको छ। सो यस्तो गर्दा this is dark cloud cover. यो जब जब डार्क क्लाउड कभर बन्छ त्यसपछि मार्केटले चाहिँ सिग्निफिकेन्ट डाउनफल दिन्छ भनेर हामी भन्छौँ। एकदम सिम्पल छ, बट इम्पोर्टेन्ट क्यान्डल मध्येको एउटा मिनिङफुल क्यान्डल चाहिँ हाम्रो डार्क क्लाउड कभर पनि पर्छ। सो यसरी हामीले दुईटा क्यान्डलस्टिक भएको डिफ्रेन्ट क्यान्डलस्टिक प्याटर्न्सहरू पढ्यौँ। यति मात्रै होइन, क्यान्डलस्टिकको प्याटर्न्सहरू धेरै नै हुन्छ, तर हामीले बुझ्नुपर्ने कुरा भनेको क्यान्डलको नाम जानेर चाहिँ काम छैन कि। सो तपाईँले हरामी भन्ने क्यान्डलको नाम याद गरिराख्नु पर्दैन, त्यसमा के भएको थियो, कुनै क्यान्डल बन्दा त्यहाँ बायर्सको साइकोलोजी के छ, सेलर्सको साइकोलोजी के छ, क्यान्डल बनिरहेको चाहिँ कसरी छ, देख्दा हरियो बनाए हुन सक्छ तर त्यसको पहिलो आवरमा सेकेन्ड आवरमा डिफ्रेन्ट साइकोलोजी जनाउँछ त्यसले। जस्तै बन्दा त बुलिस इन्गल्फिङ एउटा ठुलो ग्रिन क्यान्डल बनायो, तर खासमा त त्यहाँ रातो क्यान्डल पनि थियो। त्यस कारणले तपाईँले क्यान्डलको नाम भन्दा पनि त्यो बन्ने साइकोलोजी बुझ्नुभयो भने बेटर हुन्छ। अब मैले तपाईँलाई यहाँ केही क्यान्डल्सहरू पढाएको छु, तर योभन्दा धेरै क्यान्डलस्टिक हुन्छ, तर सबै पढिराख्नु चाहिँ पर्दैन कि, नाम थाहा भइनु पर्दैन। त्यसले के गर्छ भन्ने कुरा एउटा क्यान्डल बुझेपछि त्यो साइकोलोजीले हामी अरूमा पनि रिलेट गर्न चाहिँ सक्छौँ। यसरी हामीले क्यान्डलस्टिकको बारेमा बुझ्यौँ। अर्को भिडियोमा हामी 3 क्यान्डलस्टिक प्याटर्न बुझ्छौँ, जसमा वान अफ the favourite मेरो पनि छ, मर्निङ स्टार भन्ने छ। त्यसै गरी हामीले अरू डिफ्रेन्ट तीन तीनवटा क्यान्डल मिलेर बन्ने क्यान्डलस्टिक प्याटर्नको बारेमा बुझ्नेछौँ। त्यो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। र यदि तपाईँलाई यो कन्टेन्ट्सहरू राम्रो लागिरहेछ, सर तपाईँहरूले ट्रेनिङ गर्नुहुन्छ गर्नुहुँदैन भनेर कमेन्टहरू पनि आइराखेको हुन्छ। तपाईँलाई यदि ट्रेनिङ जोइन गर्नु मन लाग्छ भने हाम्रो फिजिकल अनलाइन दुवै ट्रेनिङ हुन्छ। सो फिजिकल ट्रेनिङ हाम्रो 15 दिनको हुन्छ, हाम्रो अफिस अनामनगरमा हुन्छ, जहाँ हामी टेक्निकल एनालाइसिस बेसिकदेखि इन्टरमिडिएटसम्म सिकाउँछौँ, बाई सेल गर्न सिकाउँछौँ भने यदि तपाईँलाई एडभान्स लेभलसम्म लेख्नु मन छ भने 1 मन्थको डेली 2 आवर्स भनेपछि 60+ आवर्सको लाइभ ट्रेनिङ हुन्छ। तपाईँ हामीसँगै बसेर साँझ जुममा 7 बजीदेखि 9 बजीसम्म ट्रेनिङ लिन सक्नुहुन्छ। यदि तपाईँलाई इन्ट्रेस्टेड छ भने तपाईँले भिडियो हेर्दै गरेको डेटमा कुन ट्रेनिङ चल्दैछ भनेर स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर बुझेर चाहिँ आफ्नो सिट बुक गर्न अथवा रजिस्टर गर्न सक्नुहुन्छ। फर्दर इन्फर्मेसन चाहिन्छ भने हाम्रो अफिसको नाम चाहिँ बुल हाउस इन्भेस्टमेन्ट लिमिटेड भनेर छ, तपाईँ चाहिँ आउन सक्नुहुन्छ। हाम्रो अनामनगरमा रहेको छ, गुगल म्याप पनि हेरेर भिजिट गर्न सक्नुहुन्छ भने तपाईँलाई डेली मार्केटको चार्ट्सहरू हेर्नु मन लाग्छ, ए के भइरहेछ भनेर बुझ्नु मन लाग्छ भने हामी growmore_np भन्ने एउटा इन्स्टाग्राम पेज छ हाम्रो, त्यसमा अथवा फेसबुक पेजमा हामीले डेली 5वटा बुलिस क्यान्डल्सहरू, बुलिस चार्ट्सहरू पोस्ट गरिरहेको हुन्छौँ। सो तपाईँलाई टेक्निकल एनालाइसिस गर्नु आउँदैन, स्टक मार्केटमा अलिक धेरै हेर्नु आउँदैन भने तपाईँलाई अलिक सिकाउने उद्देश्यले चाहिँ हामीले गरेको छौँ। तपाईँले त्यो पेज भिजिट गरेर पनि डेली अपडेटेड चाहिँ रहन सक्नुहुन्छ। सो आजको भिडियोमा यति नै, फेरि हाम्रो भेट अर्को भिडियोमा हुनेछ जसमा हामी क्यान्डलस्टिकको बारेमा बुझ्नेछौँ, प्राइस ग्यापहरूको बारेमा बुझ्नेछौँ, भोल्युमको बारेमा बुझ्नेछौँ। आउने भिडियोजहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब चाहिँ गर्नुहोला। हस्, thank you, see you on the next video.